जङ थापाले भन्दै गर्दाखेरि अब संवैधानिक राज संस्था बिना चाहिँ यो देशले कुनै परिवर्तन लिन्छ भन्नु र यो जेन्जी घाइतेहरूले चाहिँ कुनै मागहरू चाहिँ पाउँछ भन्नु सोच्नु भने त्यो गलत हो। अबको दिनमा संवैधानिक राज संस्था आवश्यकता छ। यदि जेन्जीको माग पुरा हुने हो भने र देशले परिवर्तन चाहने हो भने कसले बुझेको छ? पार्टीहरू त सबै पार्टीहरू त कसरी सांसद बन्ने, कसरी नेता बन्ने, कसरी मन्त्री बनाउने, कसरी भ्रष्टाचार गर्ने, उनीहरूको सोचै त्यति छ। अहिलेको परिस्थितिमा त्यो देखिन्छ नि, सारा नेपाली जनताले त त्यो हेरिरहेका छन् नि। जेन्जी मुभमेन्टकै पार्टी खोल्नको लागि भएको हो। पार्टी त के त त्यही पार्टीसँग चाहिँ लडेर त्यही पार्टीको कुरामा चाहिँ दिक्क वाक्क दिक्क भएर नेपालका युवाहरू सडकमा आएका होइनन्। नेपालमा अस्ति 23 गते सडकमा युवाहरू आउँदै गर्दाखेरि उनीहरूले के चाहिँ बोकेर आएका थिए? देश राम्रो होस्, युवाहरू विदेशमा गएर मर्नु नपरोस्, किसानहरू गाउँघरमा झुन्डिएर मर्नु नपरोस्, हाम्रो दिदीबहिनीहरू पढ्नको निमित्त विदेशमा गएर बेचिन नपरोस्, स्वास्थ्यमा राम्रो नीति होस्, शिक्षामा राम्रो नीति होस्, सबै कुरा त त्यसमा राम्रै मागहरू त उठाइरहेको छ जेन्जीले। अहिलेको।